नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। विकासका लागि तीनै तहका सरकार बीच समन्वयकारी भूमिका गर्न धनगढी उपमहानगरपालिकाले विभिन्न छलफल गर्दै विकासका लागि तीनै तहका सरकार एकजुट हुनुपर्ने मेयर हमालको भनाई। सुदूरपश्चिमका 88 स्थानीय तहमध्ये बझाङको साइपाल गाउँपालिकामा मात्रै बैंक तथा वित्तीय संस्था सञ्चालनमा आउन सकेनन्। बैंक सेवा लिन एक साता पैदल हिँडेर सदरमुकाम पुग्नुपर्ने साइपालवासीको बाध्यता। सुदूरपश्चिम प्रदेश सरकारले अपाङ्गता समावेशी बजेट विनियोजन नगरेको भन्दै अपाङ्गता भएकाहरू 3 दिनदेखि धनगढीमा आन्दोलनमा व्यस्त। बजेटमा आफ्ना मागहरू समावेश हुनुपर्ने भनाई। र चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वृद्धि दर 3% घट्यो। पुँजीगत बजेट 71.61% खर्च हुने अनुमान। अब सुदूरपश्चिम न्यूज विस्तारमा। चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वृद्धि दर 3% घटेको छ। आर्थिक मामिला मन्त्रालयले हालै सार्वजनिक गरेको प्रदेश आर्थिक सर्वेक्षण 2080 का अनुसार यस वर्ष प्रदेशको आर्थिक वृद्धि दर 1.78% रहने अनुमान छ। सो वृद्धि दर गत आर्थिक वर्षमा 4.78% थियो। चालु वर्षको आर्थिक वृद्धि दर 4 वर्ष यता सबैभन्दा न्यून हो। आर्थिक वर्ष 2074-75 मा 6.5% रहेको आर्थिक वृद्धि दर आर्थिक वर्ष 2076-77 मा 0.74% थियो भने 77-78 मा बढेर 4.4 पुगेको थियो। 78-79 मा 4.33% आर्थिक वृद्धि दर थियो। उपभोक्ता मूल्यमा चालु आर्थिक वर्षमा सबैभन्दा कम आर्थिक वृद्धि दर छ। प्रदेश सभामा आर्थिक सर्वेक्षण पेश गर्दै आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले उपभोक्ता मूल्यमा प्रदेशको आर्थिक वृद्धि दर 1.94% रहने संशोधित अनुमान रहेको बताउनु भएको छ। उपभोक्ता मूल्यमा आर्थिक वर्ष 2074-75 मा 6.73% रहेको आर्थिक वृद्धि दर 76-77 मा 2% थियो। 77-78 मा वृद्धि भई 4.78% भएको आर्थिक वृद्धि दर 78-79 मा स्थिर रहेको थियो। तर चालु आर्थिक वर्षमा यो 2.84% ले घटेको छ। यद्यपि प्रदेशको कुल ग्राहस्थ उत्पादन स्थिर रहने प्रक्षेपण आर्थिक सर्वेक्षणले गरेको छ। विगत 5 वर्षदेखि सुदूरपश्चिमको कुल ग्राहस्थ उत्पादन 7% रहँदै आएको छ। आर्थिक वर्ष 2078-79 मा 3 खर्ब 45 अर्ब 57 करोड कुल ग्राहस्थ उत्पादन भएकोमा चालु आर्थिक वर्षमा 3 खर्ब 76 अर्ब 33 करोड हुने अनुमान सर्वेक्षणले गरेको छ। चालु आर्थिक वर्षमा कृषि क्षेत्रको वृद्धि दर 1.67% र गैर कृषि क्षेत्रको वृद्धि दर 2.13% रहने अनुमान गरिएको छ। प्राथमिक क्षेत्रको वृद्धि दर 1.66% र सेवा क्षेत्रको वृद्धि दर 3.24% ले धनात्मक र तृतीय क्षेत्रको वृद्धि दर 0.64% ले ऋणात्मक रहने अनुमान छ। गत आर्थिक वर्षमा प्राथमिक क्षेत्रको वृद्धि दर 2.06 र सेवा क्षेत्रको वृद्धि दर 5.46 र तृतीय क्षेत्रको वृद्धि दर 7.31% थियो। पछिल्लो 5 वर्षमा सुदूरपश्चिम प्रदेशको प्रति व्यक्ति आय 194 अमेरिकी डलरले वृद्धि भएको छ। आर्थिक वर्ष 2075-76 मा 869 अमेरिकी डलर रहेको प्रति व्यक्ति आय चालु वर्षमा 1063 हुने अनुमान सर्वेक्षणले गरेको छ। प्रदेशको प्रति व्यक्ति आय 76-77 मा 887, त्यसैगरी आर्थिक वर्ष 77-78 मा 974 र 78-79 मा 1060 अमेरिकी डलर थियो। राष्ट्रिय प्रति व्यक्ति आय भन्दा सुदूरपश्चिम प्रदेशको प्रति व्यक्ति आय झण्डै 340 अमेरिकी डलर कम रहँदै आएको छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य विजय कुँवरले प्रदेश सरकारले सार्वजनिक वित्तमा पुँजीगत खर्च गर्न नसकेको कारणले आर्थिक वृद्धि दर घट्दै गएको बताउनु भएको छ। उहाँले सरकारले निर्धारण गरेको लक्ष्य अनुसार पुँजीगत बजेट कार्यान्वयन गर्ने क्षमता विकास गर्न नसक्दा प्रदेशको आर्थिक वृद्धि दर ओह्रालो लागेको बताउनु भएको हो। उहाँले औद्योगिक र व्यावसायिक क्षेत्रमा आएको आर्थिक शिथिलताका कारण प्राथमिक क्षेत्र, सेवा क्षेत्र र तृतीय क्षेत्रको वृद्धि दर घटिरहेको पनि बताउनुभयो। उहाँले आर्थिक वृद्धि दर घट्दै जानुले प्रदेशको अर्थतन्त्र कमजोर स्थितिमा पुगेको संकेत गरेको बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले संशोधित विनियोजित 27 अर्ब 96 करोड 78 लाख 93 हजारको 76.11% खर्च हुने प्रक्षेपण गरेको छ, जसमा पुँजीगत बजेट 71.61% खर्च हुने अनुमान गरिएको छ। आर्थिक सर्वेक्षणका अनुसार प्रदेश सरकारले आर्थिक वर्ष 74-75 देखि चालु आर्थिक वर्षको फागुनसम्म पुँजीगत खर्च क्रमशः 17.35, 45.68, 53.70, 53 53.52, 59.67 र 66.37% गरेको छ। सुदूरपश्चिमका 88 स्थानीय तहमध्ये बझाङको साइपाल गाउँपालिकामा मात्रै बैंक तथा वित्तीय संस्था सञ्चालनमा आउन सकेका छैनन्। भौगोलिक विकटताले सडक, सञ्चार, विद्युत विस्तार हुन नसक्दा साइपालमा अहिलेसम्म बैंक तथा वित्तीय संस्था सञ्चालनमा आउन नसकेको जनाइएको छ। सरकारले सबै स्थानीय तहमा बैंक तथा वित्तीय सङ्घ संस्था अनिवार्य सञ्चालनमा ल्याउनु पर्ने व्यवस्था गरेको छ, तर त्यहाँका जनताले यी सेवाका लागि झण्डै एक साता पैदल हिँड्नुपर्छ। बैंक सञ्चालन गर्न आवश्यक पर्ने सामान गाउँपालिकासम्म पुर्याउन कठिनाई भएको साइपाल गाउँपालिकाले जानकारी दिएको छ। गाउँपालिकामा दुई वर्ष पहिले टेलिफोन सेवाका लागि नमस्तेको टावर स्थापना गरिएको थियो। त्यसैले केही रूपमा राहत पुगे पनि पानी परे घाम नलागेका दिन र साँझ बिहान त्यहाँ टावर आउँदैन। आवश्यक महत्त्वपूर्ण कामका बेला मोबाइलको टावर जाँदा त्यहाँका जनप्रतिनिधि स्थानीयले हैरानी बेहोर्नुपर्ने अवस्था छ। साइपाल गाउँपालिकामा 300 घरधुरी रहेका छन् भने 3500 बढी जनसङ्ख्या रहेको छ। सङ्घीयतापछि सरकारले अनिवार्य रूपमा सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्था सञ्चालन गरिनुपर्ने व्यवस्था भए पनि अहिलेसम्म साइपालमा भने त्यो व्यवस्था लागू हुन सकेको छैन। देशमा गठित तीन तहका सरकार बीच एक अर्काका नीति, योजना तर्जुमा र कार्यक्रम पर्याप्त समन्वय हुन नसकेर विकासका योजनाको प्रभावकारी कार्यान्वयन हुन नसकेको गुनासो आएपछि धनगढी उपमहानगरपालिकाले त्यसो हुन नदिन समन्वय गर्ने काम गरिरहेको छ। संघीय पद्धति अनुसार संघ, प्रदेश र स्थानीय गरी तीन तहको शासकीय संरचना निर्माण गरिए अनुसार सोही अनुरूप विकासका कामहरू हुन आवश्यक रहेको उपमहानगरपालिकाको ठहर छ। तीन तहगत सरकारका विकासका योजना तथा कार्यक्रमहरूलाई एक आपसमा समन्वयकारी भूमिकाबाट कार्यान्वयन गर्नुपर्ने उपमहानगरपालिकाको भनाइ छ। विकासका लागि तीनै तहका सरकार बीच समन्वयकारी भूमिका गर्न धनगढी उपमहानगरपालिकाले बेला बेला संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिसँग छलफल गर्ने काम गरिरहेको छ। प्रदेश, संघ, सरकार बीच समन्वय सहकार्य नभएर ठूला विकासका काम हुन सकिरहेका छैनन्। धनगढी उपमहानगरपालिकाले अब यस्तो हुन नदिन ओडादेखि उपमहानगरपालिका, प्रदेश सभा र प्रतिनिधि सभाका जनप्रतिनिधिसँग छलफल गरेको छ। उपमहानगरपालिकाले एक भेलाको आयोजना गरेर सम्बन्धित कार्यान्वयन गर्ने कार्यालयका प्रमुखहरूबाट काम सम्पन्न गर्न आइरहेका समस्या पनि खोजी गरेको छ।
स्थानीय तहले के गर्ने, प्रदेश सरकारले के गर्ने र अर्को कुरो चाहिँ सङ्घ सरकारले के गर्ने भन्ने कुरो चाहिँ हामीले पनि चाहिँ वडाबाट चाहिँ हाम्रो यहाँ योजना पेश गर्दाखेरि हामीले क्लस्टर छुट्याएर चाहिँ हामीले दिन्छौँ। त्यस कारणले यसलाई चाहिँ सहज तरिकाले चाहिँ हामी लग्छौँ भन्ने छ।
धनगढीको डुबान हटाउनु पर्ने, कटान नियन्त्रण गर्नुपर्ने प्रतिबद्धता सबै चुनाव जित्नेहरूले गर्नुभएको छ। आफूले गरेका बाचा पूरा गर्न तिनै तहका सरकार मिलेर जानुपर्ने भन्दै उपमहानगरपालिकाले ओडादेखि सङ्घसम्मका प्रतिनिधिहरूबीच छलफल गरेको छ।
प्रदेश जसरी चल्यो, प्रदेश वास्तवमा बदनामै भयो एक हिसाबले। धेरै चाहिँ मान्छेहरूबाट कहिले यताकता अभिव्यक्ति कस्ता पनि आयो भने प्रदेश राख्नै जरुरी थिएन, प्रदेशले राम्रोसँग कामै गर्न सकेन भन्ने कुराहरू पनि आयो नि त। त्यसको त्यो कुरा किन आयो त भन्दा प्रभावकारी योजनाहरूको कार्यान्वयन नहुनु हो, दूरदृष्टि नहुनु हो, दीर्घकालीन योजनाहरू नबनाउने, मध्यकालीन योजनाहरू नबनाउने, प्लस स्थानीय चाहिँ पालिकाहरूसित समन्वय नगर्नु, त्यसैको रिजल्ट हो कि प्रदेशप्रतिको मान्छेको वितृष्णा।
नेपालको संविधानले नै तिनै तहका सरकारबीच सहकार्य, समन्वय र सहअस्तित्व स्वीकार गरेको छ। यो कुरा व्यवहारमा लागू नभएकाले पैसा खर्च भए पनि जनतालाई योजनाले प्रतिफल र विकासको अनुभूति दिन सकेको छैन। समन्वयको अभावले धेरै स्थानीय तहले बजेट नभएर चाहेको विकास गर्न नसकेको भन्ने गरेका छन्। धनगढी उपमहानगरपालिकाले आफ्नो क्षेत्रमा प्राथमिकता के हो, कुन योजना कसले कार्यान्वयन गर्ने भनेर टुङ्गो लगाएपछि प्रभावकारिता बढाउन सकिन्छ भनेर छलफल सुरु गरेको छ।
हामीले प्राथमिकीकरण गर्छौँ, त्यहाँ सङ्घीय सांसद पनि हुनुहुन्छ, प्रदेशको सांसद पनि हुनुहुन्छ। अब त्यो प्राथमिकीकरण गरिसकेपछि कार्यालयहरू पनि हुन्छन्, अनि चाहिँ नि सङ्घले गर्ने कुन, प्रदेशले गर्ने कुन, त्यसपछि चाहिँ नि स्थानीय सरकारले गर्ने कुन र स्थानीय तहले गर्ने सरकारले गर्ने कुन, मतलब वडा सरकारले गर्ने कुन भन्ने कुराको निर्धारण भइसकेपछि एउटा त त्यो कार्यक्रमहरू दोहोरिँदैन एउटा कुरा होइन, डुप्लिकेसी हुँदैन होइन, र अर्को कुरा के भन्छ एकअर्कासँग समन्वय भयो भने त्यो प्रभावकारिता पनि हुन्छ।
प्रदेश सभामा जितेका सांसदहरूले उपमहानगरपालिकाका जनप्रतिनिधिसित मिलेर काम गर्ने बताउनु भएको छ।
सबै समस्या छन्। अब हामीले चाहिँ उहाँहरूसँग छलफल गरेर उहाँ हाम्रा चाहिँ विकास निर्माणका आयोजनाहरू अगाडि बढ्न नसक्नुका कारण या टाइममा ठेक्का ननिस्किने या ठेक्का निस्किसके पनि टाइममा त्यो पुरा नहुने के हो त भनेर बुझ्न खोजेका थियौँ। त्यो बुझ्दाखेरि उहाँहरूमा के कस्तो समस्या छ र हामी जनप्रतिनिधिहरूले विभिन्न तिनै तहका जनप्रतिनिधि आज उपस्थित थियौँ, स्थानीय, प्रदेश र सङ्घीय। हामी तिनै तहका जनप्रतिनिधिले ती समस्या समाधान गर्न आफ्नो ठाउँमा रोल खेल्नुपर्छ। त्यो।
कुन कार्यालयलाई के के समस्याहरू आइपरेका छन्, तिनी समस्याहरूलाई कसरी हल गर्ने भन्ने कुराहरूको सन्दर्भमा थियो र यसमा चाहिँ हामीले सबैले सहजीकरण गर्ने भन्ने कुरो भएको छ जनप्रतिनिधिहरूले।
प्रदेश सरकारसँगको समन्वयमा धनगढी उपमहानगरपालिकाले मुख्य सडक चौडा पार्ने काम सुरु गरिसकेको छ। अतिक्रमण हटाउने, डुबान हटाउने, सडक निर्माण लगायतका ठूला कामहरूमा प्रदेश र सङ्घ सरकारको सहायता लिन उपमहानगरपालिकाले विभिन्न उदाहरणीय समन्वयका कामहरू गर्न सुरु गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले अपाङ्गता समावेशी बजेट विनियोजन नगरेको भन्दै अपाङ्गता भएकाहरू 3 दिनदेखि धनगढीमा आन्दोलनमा उत्रिएका छन्। उनीहरूले असार 12 गतेबाट सुरु गरेको रिले अनसन बिहीबार पनि जारी राखेका छन्। सरकारले आफ्नो माग सम्बोधन गर्न कुनै चासो नदिएको भन्दै बिहीबार पनि अपाङ्गता भएकाहरूले रिले अनसन जारी राखेको बताएका छन्। अनसनरत व्यक्तिहरूलाई नेकपा एमालेबाट निर्वाचित प्रदेश सभा सदस्य धर्मराज पाठक र सन्तोष शर्माले भेटघाट गर्नुभएको छ। सांसद धर्मराज पाठकले अपाङ्गता भएका व्यक्तिहरूलाई आन्दोलन गर्ने परिस्थितिमा आउन दिनु उचित नभएको बताउनुभयो। सांसद पाठक र शर्माले 3 दिनदेखि आन्दोलनरत उनीहरूको मागलाई प्रदेशसभाको बैठकबाट सम्बोधन गर्न पहल गर्ने आश्वासन दिएको राष्ट्रिय अपाङ्ग महासंघ प्रदेश अध्यक्ष मानबहादुर साउदले बताउनु भएको छ। उहाँले प्रदेश सरकारले आन्दोलन सुरु भएको 3 दिन पुगिसक्दा पनि कुनै प्रतिक्रिया नजनाएको प्रति पनि गुनासो गर्नुभयो। साथै आफ्ना माग सम्बोधन गर्न सुदूरपश्चिम प्रदेश सरकारले चासो नदेखाए आन्दोलनलाई थप चर्काउने पनि बताउनु भएको छ। सर्वोच्च अदालतको आदेशपछि डडेलधुराको सडक विस्तार गर्न मुआवजा वितरणको प्रक्रिया रोकिएको छ। तत्काल मुआवजा वितरणको प्रक्रिया रोक्न सर्वोच्च अदालतले आदेश जारी गरेपछि मुआवजा वितरणको प्रक्रिया रोकिएको हो। अधिवक्ता टीकाराम भट्टराई र श्रेष्ठा तिवारीको बहसपछि सोमबार सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्लले एक इजलासले दोस्रो चरणको मुआवजा वितरणको प्रक्रिया तत्काल रोक्न अन्तरिम आदेश दिएको थियो। दोस्रो चरणको मुआवजा वितरणका लागि सडक नाप्दा आफूहरूलाई अन्याय भएको भन्दै तुफान डाँडा किर्तिपुरवासीले निवेदन दिएका थिए।
उनीहरूले नक्सा अनुसारको सडकबाट नभई हाल कायम रहेको सडकबाट नापी गर्दा आफूहरूको घर जग्गा मासिने भन्दै अदालतमा नेपाल सरकारलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। कैलालीमा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। बुधबार गौरीगंगा नगरपालिका 5 अण्डैया राइत टोलका 57 वर्षीय कमान सिंह बोगटी मृत फेला परेका हुन्। उनी आफ्नै घरमा मृत अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी खगेन्द्र साउदले उनको मृत्युबारे अनुसन्धान भइरहेको जानकारी दिनुभयो। दार्चुलामा विद्यार्थी कुटपिट गर्ने एकजना पक्राउ परेका छन्। सल्ले शिखर नगरपालिका 9 स्थित लटिनाथ माध्यमिक विद्यालय बासकोटामा विद्यार्थीमाथि कुटपिट गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको हो। असार 11 गते विद्यालयमा एउटै कक्षामा अध्ययनरत 14 वर्षीय आशुतोष साउद र 13 वर्षीय राजविराज गिरी बीच झगडा भएको थियो। राजविराजका बुवा हरिभक्त गिरीको पसल विद्यालय नजिकै छ। विद्यालयमा झगडा भएको कुरा थाहा पाएर हरिभक्तले आफ्नो छोरामाथि कुटपिट किन गरेको भन्दै आशुतोषलाई कुटपिट गर्नुभयो। उनले आशुतोषमाथि कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल पनि भएको छ। घटनापछि विद्यार्थी कुटपिट गर्ने हरिभक्तलाई प्रहरीले पक्राउ गरेको छ। उनीमाथि अभद्र व्यवहार गर्न नहुने मुद्दामा अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी तर्क पाण्डेले जानकारी दिनुभएको छ। प्रहरीले धनगढीमा भन्सार छलीका सामान फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको टोलीले धनगढी उपमहानगरपालिका 3 मिलन चोकमा 10,000 मूल्य बराबरका भन्सार छलीका सामान बरामद गरेको हो। प्रहरीका अनुसार बोइलर कुखुरा, काइयो, कपुर लगायतका सामानहरू प्रहरीले बेवारिसी अवस्थामा फेला पारेको भनी नियन्त्रणमा लिएको जानकारी दिएको हो। कञ्चनपुरमा घरको छतबाट लडेर एकजनाको मृत्यु भएको छ। भीमदत्त नगरपालिका 2 उल्टाखामका 67 वर्षीय देवीलाल शाहको बुधबार राति 1:45 घरको छतबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको हो। शुक्लाफाटा नगरपालिका 10 मा भतिजा नाता पर्ने दानबहादुर शाहको घरमा छतमा सुत्नलाई देवीलाल जानुभएको थियो। सुत्नलाई छतमा जाने क्रममा देवीलाल खसेर घाइते भएको प्रहरीले जनाएको छ। छतबाट खसेर घाइते भएका उहाँको उपचारका लागि महाकाली प्रादेशिक अस्पतालमा पुर्याइएको थियो, तर डाक्टरले चेक जाँच गर्दा मृत घोषणा गरेको जनाइएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले जानकारी दिनुभएको छ। धनगढीको MB&TD ट्रेडर्सका सञ्चालकहरूले धनगढीमा रहेको दृष्टि फाउन्डेसनलाई होन्डा स्कुटर सहयोग गरेका छन्। ट्रेडर्सको नाफाबाट फाउन्डेसनलाई होन्डा 125 सीसी स्कुटर सहयोग गरिएको हो। धनगढी उपमहानगरपालिका 8 मा व्यवसाय सञ्चालन गर्दै आउनुभएका टेकराज भट्ट र धनञ्जय भट्टले MB&T traders सञ्चालन गर्दै आउनु भएको छ। व्यापारको नाफालाई सामाजिक काममा लगाउने उद्देश्यका साथ आफ्ना पार्टनर टेकराज भट्टको जन्मदिनको अवसरमा फाउन्डेसन आश्रित व्यक्तिहरूलाई भोजन, स्कुटर र एउटा इन्भर्टर उपलब्ध गराइएको धनञ्जय भट्टले बताउनुभयो। उहाँले बजारबाट टाढा रहेको फाउन्डेसनमा आश्रय लिएर बसिरहेका दिदीबहिनीलाई आवश्यक औषधि तथा अन्य सामग्री ल्याउन सहज होस् भनेर उक्त स्कुटर सहयोग गरेको पनि बताउनुभयो। सहयोग ग्रहणपछि दृष्टि फाउन्डेसनकी सञ्चालक कल्पना भट्टले फाउन्डेसनको समस्यालाई मध्यनजर गर्दै स्कुटर सहयोग प्राप्त गरेकोमा सहयोगीदातालाई धन्यवाद ज्ञापन दिनुभयो। सरकारबाट आर्थिक सहयोग नपाइरहेको बेला विभिन्न सङ्घ संस्था र मनोकारी व्यक्तिहरूबाट सहयोग पाउँदा खुसी लागेको उहाँको भनाइ छ। आर्थिक अभावका कारण फाउन्डेसन चलाउन साह्रै गाह्रो भएकाले सहयोग गर्न आउनेहरूलाई उहाँले धन्यवाद पनि दिनुभएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। विकासका लागि तिनै तहका सरकार बीच समन्वयकारी भूमिका गर्न धनगढी उपमहानगरपालिकाले विभिन्न छलफल गर्दै विकासका लागि तिनै तहका सरकार एकजुट हुनुपर्ने मेयर हमालको भनाई। सुदूरपश्चिमका 88 स्थानीय तहमध्ये बझाङको साइपाल गाउँपालिकामा मात्रै बैंक तथा वित्तीय संस्था सञ्चालनमा आउन सकेनन्। बैंक सेवा लिन एक साता पैदल हिँडेर सदरमुकाम पुग्नुपर्ने साइपालवासीको बाध्यता।
सुदूरपश्चिम प्रदेश सरकारले अपाङ्गता समावेशी बजेट विनियोजन नगरेको भन्दै अपाङ्गता भएकाहरू 3 दिनदेखि धनगढीमा आन्दोलनमा व्यस्त। बजेटमा आफ्ना मागहरू समावेश हुनुपर्ने भनाई। र चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वृद्धि दर 3%ले घट्यो। पुँजीगत बजेट 71.61% खर्च हुने अनुमान। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।